हजुर नमस्ते, म चोकलाल भुर्तेल। आज म सानो भिडियो यहाँ मलाई बनाउन मन लाग्यो। जुन कुरा म सधैँ युज गर्छु र त्यो कुरा म चाहिँ मेरो भिडियोमा कैद गरेर केही मन परेका र केही इच्छुक साथीहरूलाई चाहिँ यो देखाउन सेयर गर्न मन लागेको कारणले मैले यहाँ तपाईहरुको बीचमा केही कुराहरू म देखाउन चाहेँ। म विगत 3 वर्षदेखि डिएक्सन गर्छु। यो डिएक्सनको यो बुक हो, हेर्न सक्नुहुन्छ। यो विश्वलाई बजार बनाउने कम्पनी आज तपाईहरूको बीचमा हेल्दी प्रोडक्ट लिएर, हेल्दी चिजहरू लिएर दुनियाँलाई सही गराउने सोचका साथ यसलाई स्टडी गर्ने कोसिस गर्नुभयो भने तपाईँ पहिलो कुरो डिजिजबाट फ्रिडम हुन सक्नुहुन्छ। त्यसको लागि म तपाईहरूसँग मैले युज गरेका चिजहरू म देखाउने छु। डिएक्सन कम्पनीको बारेमा पढ्न चाहनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ। चोकलाल भुर्तेल, सिएल भुर्तेलमा मलाई एड गर्न सक्नुहुन्छ। र सँगसँगै डिएक्सन कम्पनीले उत्पादन गर्ने यो गानोदर्मा, जसलाई चाहिँ मसरुम पाउडर भन्छ, र इन्डियामा, नेपालमा र विभिन्न कन्ट्रीमा, गल्फ कन्ट्रीमा चाहिँ यो मसरुम पाउडर गानोदर्मा गुगलमा गएर तपाईहरुले चाहिँ क्लिक गर्नुभयो भने गानोदर्मा उत्पादन गर्ने पहिलो कम्पनी र लार्जेस्ट गानोदर्मा प्रड्युस गर्ने कम्पनी कुन हो भन्नुभयो भने DXN is the largest Ganoderma produce गर्ने कम्पनी भनेर देखाउँछ। तपाईहरुले यहाँ राम्ररी हेर्नुहोस्, यो डिएक्सन कम्पनीको लोगो छ। यो भित्र के छ, किन युज गर्ने भन्ने विषयमा तपाईहरु क्लियर हुन सक्नुहुन्छ। र आज हुन त गानोदर्मा उत्पादन गर्ने विभिन्न कम्पनीहरू छन्, तर डिएक्सन नै नम्बर 1 किन छ त? किनकि डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सियोजिन पहिलो कुरो त साइन्टिस्ट हुनुहुन्छ। यो गानोदर्माको विषयमा लिएर 10 वर्ष रिसर्च गरेर 16-1 गानोदर्मा उत्पादन गर्ने व्यक्ति नै दातुक डाक्टर लिम सियोजिन हुनुहुन्छ। आज म तपाईहरुलाई यो चिज देखाउन गइरहेको छु। र सँगसँगै यो हेर्नुहोस्, डिएक्सन स्पाइरुलिना, यसलाई राम्रो हेर्नुहोस्। डिएक्सन स्पाइरुलिना के हो? आज WHO, ISO, TGA, GMP, हलाल, नासा, इम्सामले सम्म यो चिजहरूलाई सर्टिफाई गरेको छ र यो चिजहरू युज गर्छ। यहाँ तक कि बराक ओबामा चिन्नुहुन्छ नि त हैन, पूर्व राष्ट्रपति, उहाँको घर परिवारमा यो युज हुन्छ। उहाँको हजुरआमाले पर्सनली युज गर्नुहुन्छ। किन भनेपछि यो धरतीको सुपर फुड हो। डिएक्सन कम्पनी नै त्यस्तो कम्पनी हो जुन चाहिँ अब म तपाईहरुलाई यो चिज खोलेर देखाउने छु। र यो मसरुम पाउडर आरजिजिएल पनि एउटै हो र यो सिल प्याक छ है। यहाँ हेर्नुहोस्, म खोलेर तपाईहरुलाई यसरी मैले तपाईहरुलाई चाहिँ यो किन युज गर्ने भन्ने विषयमा बुझ्ने प्रयत्न गर्नुभयो भने म बुझाउने छु है। यो डिएक्सन स्पाइरुलिना है म खोल्दैछु। यो भित्र डिएक्सन स्पाइरुलिना र डिएक्सन यो तपाईको शरीरमा गएर यसले स्क्यान गर्छ, भएको हरेक चिजलाई निकालेर फाल्छ, शरीरमा इम्युनिटी बुस्ट गर्ने काम गर्छ। शरीर तपाईको आफैमा डक्टर हो, शरीरको सिस्टमलाई एक्टिभ गराउने काम गर्छ, मरेका सेलहरूलाई जगाउने काम गर्छ, एन्टी क्यान्सरका सेलहरूलाई मतलब त्यो चाहिँ मार्ने काम गर्छ। यानि कि त्यो यस्तो खालको शरीरभित्रको हरेक संरचनालाई ठिक गर्ने काम यो पूर्ण रूपमा यो गानोदर्मा, डिएक्सन गानोदर्माले गर्छ। तपाईलाई एउटा समस्या भएर हस्पिटल जानुभयो भने तपाईले एउटा समस्याको लागि 4वटा औषधि दिने गरिन्छ। एउटा खाना पचाउने भनेर, एउटा एन्टिबायोटिक भनेर, हैन, एउटा प्रब्लम भएको चिजलाई लिएर, अर्को चाहिँ विभिन्न खालका कुराहरू गरेर 3टा 4वटा औषधि तपाईलाई दिनुपर्छ एउटा रोगलाई। तर तपाईले एउटा चिज खानुहोस्, तपाईको पुरै सिस्टमलाई ठिक गर्छ। किनकि यसले पहिलो कुरो स्क्यान गर्छ, शरीरमा कहाँनिर समस्या छ, समस्याको जडलाई खोज्छ, त्यो समय लाग्छ। यो औषधि चाहिँ होइन, औषधिले गर्न नसक्ने हरेक कामहरू यसले गर्छ। क्लियर? औषधि होइन, तर औषधिले गर्न नसक्ने काम गर्छ, स्क्यान गर्छ, त्यसलाई खोज्छ, खोजेपछि त्यसलाई चाहिँ निकाल्ने काम गर्छ, डिटक्सिफिकेसन गर्छ र अनि त्यहाँ खाली भएको चिजलाई चाहिँ निर्माण गरेर एक्टिभ गर्ने काम गर्छ र त्यसलाई रिजेनेरेट गर्छ। यो समय लाग्छ तर सही चिज हो, खानुस्, खाएपछि थाहा हुन्छ। त्यस कारणले यो खाएपछि थाहा हुन्छ। शरीरमा तपाईँको चाहिँ आज हामीले खाना खाएका छौँ, हाम्रो शरीरलाई चाहिने 80% अल्कलाइन र एसिडिक खाना, 80% र 20% हामीले चाहिँ एसिडिक खानाहरू खाइराखेका हुन्छौँ है। त्यस कारणले बुझ्न जरुरी छ कि हामी के खाने हो। यसले चाहिँ 80% तपाईँको शरीरलाई चाहिँ पिएच लेभल अप गर्छ, अल्कलाइन फुड हो। त्यस कारणले चाहिँ यो स्पाइरुलिनालाई चिन्ने कोसिस गरौँ। म तपाईँहरूको बिचमा यो खाएर देखाउने छु के हो। म यहाँ सिल प्याक म खोल्दैछु। मैले यहाँ चम्चा स्पुन यसरी चाहिँ यो भित्र धुलो हुन्छ, यसको स्पुन पनि हुन्छ प्लास्टिकको, मैले मेरो अफिसमा राखेको छु। त्यस कारणले यसलाई बुझ्नुहोस्, यो भित्र यस्तो धुलो हुन्छ, यसलाई तपाईँले जसरी हाल्दा पनि हुन्छ। मैले एक चम्चा, दुई चम्चा जति हालेर खाँदा पनि यो अमृत जस्तो चिज हो। यसलाई चाहिँ किनकि तपाईँको शरीर छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई काम मनतातो पानी राख्दा हुन्छ, थोरै राखेर मजाले मैले यहाँ डिएक्सनको कप, म डिएक्सन प्रेमी र डिएक्सनलाई सामान्य सोच्थेँ, आज डिएक्सन तपाईँ हाम्रो चाहिँ शरीरको लागि चाहिने नितान्त चाहिने हरेक चिज हो। किनकि मान्छे जीवनभरि काम गर्छ, काम गर्छ, काम गर्छ, पैसा कमाउँछ, घर बनाउँछ, जमिन जोड्छ, लास्टमा गएर मान्छे बिमारी हुन्छ, अस्वस्थ हुन्छ र अनि हस्पिटलमा गएर तपाईँले कमाएको जीवनभरि कमाएको पैसा पनि सिद्धिन्छ, शरीर पनि बच्छ कि नै थाहा छैन हैन, र सँगसँगै चाहिँ पैसा पनि भ्याइयो हैन, मानसिक रूपमा पनि टेन्सन, शारीरिक रूपमा पनि टेन्सन, र अनि डायलासिस भन्यो अथवा ब्रेन, हार्ट, विभिन्न खालका कुराहरू। अब म यो स्पाइरुलिना पनि खोलेँ, यहाँ हेर्नुहोस् डिएक्सन स्पाइरुलिना तपाईँहरूको बिचमा यो सेल प्याक छ। तपाईँहरूलाई यसरी यो पनि तपाईँले आफ्नो इच्छाले, यो फुड सप्लिमेन्ट हो, यो फ्युचर फुड हो, जसरी खाँदा पनि हुन्छ। तर यो चाहिँ इन्डियामा, नेपालमा ट्याब्लेटको रूपमा आएको छ र यसरी पाउडरको रूपमा यसलाई खोलेर खान सक्नुहुन्छ। यसमा जे राख्दा पनि हुन्छ, यसमा कोकोजी राख्दा पनि हुन्छ। म कोकोजी पनि राखेँ आफ्नो इच्छाले। कोकोजी बच्चाको लागि एकदम राम्रो ब्रेन बुस्टर पनि हो। तपाईँले जति राखेर खाँदा पनि हुन्छ। अब यसलाई मजाले फिट्नुहोस्। म तपाईँहरूलाई यसलाई चिन्ने प्रयत्न गर्नुहोस्, यो के हो आखिर। मान्छेहरूले हामीले पैसा कमाएका छौँ तर हामीले विभिन्न खालका चिजहरू युज गर्छौँ, हामीले कस्तो कस्तो चिज खाएका छौँ, हाम्रो शरीर कति सफ्ट चिज रहेछ होइन, हाम्रो शरीरलाई कस्तो चिजहरू चाहिने रहेछ, के खान पर्ने रहेछ भन्ने विषयमा चाहिँ बुझ्ने प्रयत्न मात्रै गर्नुहोस्। बुझ्नलाई पैसा लाग्दैन। डिएक्सन कस्तो कम्पनी हो, कस्तो चिजहरू उत्पादन गर्छ, तपाईँले मेरो शरीरलाई कस्तो खालको चिज दिनुपर्छ र हाम्रो बच्चा बच्ची हाम्रो फ्यामिलीको लागि कस्तो चिज खाने, कस्तो चिज खिलाउने, यस विषयलाई बुझ्नुभयो भने तपाईँलाई नितान्त तपाईँको पिएच लेभल अल्कलाइन बडी बनाउँछ होइन। त्यो भयो भने न्युट्रिसन भ्यालु शरीरलाई एकदम प्रोटेक्ट गर्ने पावरहरू दिन्छ, शरीरको तपाईँको स्किन नै अर्कै बनाउँछ, साइनिङ दिन्छ। मान्छेहरू आज चाहिँ बुढो भए पनि यङ जस्तो देखिने, फिटनेस एनर्जी आउने र सधैँ म चाहिँ सही छु भन्ने एउटा भावना पनि पैदा गर्ने यो सिस्टम बहुत राम्रो छ। हेर्नुहोस्, तपाईँले मजाले खानुहोस्, यो अमृत खाएको छु भनेर जसरी पनि खान सक्नुहुन्छ। यो ब्ल्याक कफी गानोदरमा मिसिएको छ, गानोदरमा छ, संसारकै सबभन्दा राम्रो चिज शरीरमा, सँगसँगै कफीमा पनि यसमा चाहिँ मिल्कवाला कफी एकदम राम्रो छ, 20 पाउच हुन्छ। पेस्ट, म तपाईहरुलाई यो पनि पेस्ट देखाउँछु। मान्छेहरूले भन्छ नि पेस्ट, दाँत दुखो, विभिन्न खालका समस्या, जिब्रोको समस्या, गिजाको समस्या, घाँटीको समस्या, आँखामा चाहिँ जालो लाग्ने समस्यादेखि लिएर हरेक कुरालाई दाग दुबी, यो त नर्मल भयो, तर एउटा पेस्ट पनि तपाईँको लागि घरमा एउटा फर्स्ट एड किटको काम गर्छ। त्यस कारणले यो एकदमै राम्रो चिज छ। सँगसँगै चाहिँ यहाँ मसाज ओइल एकदमै बेस्ट, मेरो फेभरेट, यसको बारेमा पनि तपाईँहरूलाई म भन्नेछु। त्यसो हुँदा चाहिँ यसलाई चिन्ने प्रयत्न गर्नुहोस् है। डिएक्सन कम्पनीका उत्पादन किन्ने होइन चिन्ने हो भनेर डाक्टर लिमले भन्नुभएको छ। यसलाई चिन्ने प्रयत्न गर्नुहोस्, तपाईँ स्वस्थ हुनुहोस्, तपाईँ हेल्दी बन्नुहोस्, तपाईँको विचारलाई परिपक्व बनाउनुहोस् र सँगसँगै चाहिँ तपाईँ मान्छेलाई लाग्न पर्यो म अमृत खाएको छु, मेरो शरीरलाई दिने अति नै राम्रो चिज खाएको छु भन्ने सोचेर तपाईँले खानुहोस्। विश्वको सबभन्दा VIP standard धनी मान्छे, राजा मान्छे र महाराजाहरूले खाने चिज, रइसहरूले खाने चिज आज वस्तुको प्रत्यक्ष बिक्री वितरण सिस्टम अनुसार दातुक डाक्टर लिम्सियोजिनले तपाईँ हाम्रो बिचमा ल्याएर दिनुभएको छ। यो सिस्टमलाई चिनौँ र तपाईँले जीवनभरि कमाएको पैसा हस्पिटल र एलोपेथिक चिजहरूमा फ्याँक्नुभन्दा यसलाई चाहिँ रेगुलर डेली युज गर्ने चिजहरू, यी चिजहरूमा गानोदरमा मिसिएको छ। यी चिजहरूलाई युज गरेर स्वास्थ्यलाई चाहिँ प्रोटेक्ट गर्ने, डिजिजबाट फ्रिडम बनाएर तपाईँ फाइनेन्सियल रूपमा फ्रिडम हुने र टाइम फ्रिडमको आजादी लिनको लागि यसमा चाहिँ नियम र सिस्टमहरू छन्। त्यो सिस्टम फलो गर्नुहोस्, विश्वलाई बजार बनाउनुहोस्। आखिरी पैसा तपाईँ हाम्रो चाहिँ अरू कुनै न कुनै चिजका, कुनै न कुनै वस्तुका हामी चाहिँ कस्टमर त हौँ नि, हामी कस्टमर हौँ नि, क्लियर हुनुहोस्। हामी जन्मेदेखिका हामी कस्टमर हौँ, किनकि हामी कुनै न कुनै कम्पनीका कुनै न कुनै वस्तु र हामी पर्सनल हामी चाहिँ युज गरे हुन्छौँ। बच्चा जन्मेको बच्चाले पनि युज गर्छ भने हामी चाहिँ कन्ज्युमर हुने नै हो भने रेगुलर ट्रेडिसनल टाइपको कन्ज्युमर भन्दा पनि तपाईँको विवेक युज गरेर म कन्ज्युमर रहिरहँदा मेरो शरीरलाई के चिज दिन जरुरी छ, यानि कि एउटा चाहिँ इमान्दार र विवेक भएको कन्ज्युमरको तर हामी यो बाटोमा गयौँ भने तपाईँ एउटा फाइनेन्सियल रूपमा पनि अगाडि बढ्न सक्ने एउटा सही ठाउँ र सही बाटो पाउने ठाउँ हो। कृपया सबैले चिन्नुहोस्, यसलाई चिन्न जरुरी छ, चिन्नुहोस्, चिन्नुभयो भने तपाईँहरूले बुझ्नुहुनेछ भन्न चाहेँ मैले। धन्यवाद।